आइभरी कोस्ट वर्ल्ड कप अगाडि यो टिमको कुरा गर्नै पर्छ। हामीले डार्क हर्स भनेर नर्वे, मोरोक्को जस्ता टिमहरूको त कुरा गऱ्यौँ, तर आइभरी कोस्टले वर्ल्ड कप क्वालिफायर्सका 10 गेममा एक गोल पनि कन्सिड गरेको छैन। हो, 25 गोल स्कोर अनि 0 गोल कन्सिड। अझ वर्ल्ड कप फेभरेट फ्रान्सलाई सुद्धा हरायो वर्ल्ड कप अगाडिको वार्मअप खेलमा। आइभरी कोस्टकै कुरा गर्दा हामीले सम्झिनै पर्ने नाम हो डिडियर ड्रोग्बाको। कुनै बेला चेल्सीबाट धुरन्धर फुटबल खेल्ने उनी र अर्का स्टार याया टुरे हुँदा आइभरी कोस्ट अफ्रिकन टोलीमध्ये खतरनाक थियो। तर पनि वर्ल्ड कपमा यो देशको जर्नी कहिले ग्रुप स्टेजभन्दा अगाडि बढ्न सकेन। झन् 12 वर्षसम्म त आइभरी कोस्ट वर्ल्ड कपमा क्वालिफाई नै हुन सकेन। 2014देखि 2026सम्म उसले वर्ल्ड कपमा छानिन बडो सङ्घर्ष गर्नु पर्यो। ड्रोग्बा, टुरे, कालु, जर्भिनो जस्ता सुनौला पुस्ताका खेलाडीले बिदा लिएपछि टोली नयाँ पहिचान खोजिरहेको थियो। धेरै वर्षसम्म टोलीले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। सन् 2024को अफ्रिका कप अफ नेसन्सले सबै कुरा बदलिदियो। घरेलु भूमिमा भइरहेको प्रतियोगितामा खराब सुरुवातपछि टोलीले प्रशिक्षक नै चेन्ज गर्यो। त्यसपछि अन्तरिम प्रशिक्षकको जिम्मेवारी पाए इमर्स फायले। धेरैले सोचेका थिए यो केवल अस्थायी निर्णय हो, तर फायले असम्भवलाई सम्भव बनाए। उनको नेतृत्वमा आइभरी कोस्टले प्रतियोगितामै ऐतिहासिक कमब्याक गर्दै अफ्रिकन कप अफ नेसन्सको उपाधि जित्यो। त्यो सफलतासँगै उनी स्थायी प्रशिक्षक बने र त्यस सँगसँगै 12 वर्ष लामो प्रतीक्षापछि the elephants भनेर चिनिने आइभरी कोस्ट वर्ल्ड कपमा फर्कियो। फायको टोलीको सबैभन्दा ठुलो शक्ति भनेको सन्तुलन हो। डिफेन्स लाइनमा इभान एन्डिका, विल्फ्रेड सिङ्गो र घिसलेन कोनाले मजबुत आधार बनाएका छन्। विशेष गरी एन्डिकालाई अफ्रिकाकै उत्कृष्ट सेन्टर ब्याक मध्येको एक मानिन्छ। मिडफिल्डमा कप्तान फ्राङ्क केसे अझै टोलीको मुटु हुन्। उनीसँग इब्राहिम सङ्गारे र सेको फोफाना जस्ता शक्तिशाली मिडफिल्डर छन्, जसले खेलको गति नियन्त्रण गर्न सक्छन्। आक्रमणमा भने नयाँ पुस्ताले समर्थकलाई उत्साहित बनाएको छ। म्यान्चेस्टर युनाइटेडका अमाद डियालो अहिले टोलीका सबैभन्दा खतरनाक खेलाडीमध्येका एक हुन्। उनको गति, ड्रिब्लिङ र वान एन्ड वान क्षमताले जुनसुकै डिफेन्सलाई समस्यामा पार्न सक्छ। त्यसै गरी आरबी लाइप्जिगका युवा स्टार यान डियोमान्डे अहिले युरोपेली फुटबलमा तीव्र रूपमा उदाइरहेका प्रतिभा हुन्। उनी विश्वकपमा तहल्का मचाउन सक्ने खेलाडीको सूचीमा पर्छन्। स्ट्राइकर इभान गुइसान्डले गोल गर्ने जिम्मेवारी सम्हाल्नेछन् भने इन्टर मिलानका एन्ज योहान बोनी र नाइसका एली वाहीले टोलीको आक्रमणलाई थप मजबुत बनाउनेछन्। वर्ल्ड कप 2026मा आइभरी कोस्ट समूह ईमा छ। जर्मनी, इक्वेडर र कुराकाओसँग रहेको यो समूह सजिलो भने छैन, तर असम्भव पनि छैन। विशेष गरी इक्वेडरसँगको पहिलो खेल निर्णायक हुन सक्छ। यदि त्यो खेल जित्न सके आइभरी कोस्टले नकआउट चरणतर्फ ठुलो कदम चाल्नेछ। जर्मनी विरुद्धको खेल टोलीको वास्तविक परीक्षा हुनेछ, तर फ्रान्सलाई हराएको आत्मविश्वास बोकेको टोली जर्मनीसँग डगमगाउने छैन। अघि पनि मैले भनेको थिएँ, वर्ल्ड कप हिस्ट्रीमा आइभरी कोस्ट कहिले ग्रुप स्टेज पार गर्न सफल भएको छैन। ड्रोग्बा र टुरे जस्ता महान खेलाडीले पुरा गर्न नसकेको त्यो सपना अहिलेको पुस्ताको काँधमा छ। तर यसपटक केही फरक देखिन्छ। अफ्रिका कप अफ नेसन्सको च्याम्पियन, वर्ल्ड कप छनौटमा अपराजित, 25 गोल गरेको तर एक गोल पनि नखाएको टोली विश्वकप अगाडि फ्रान्सलाई हराएको, आत्मविश्वास र अनुभव अनि युवा जोसको अद्भुत मिश्रण। सायद यही कारणले धेरै विश्लेषकहरूले आइभरी कोस्टलाई 2026 विश्वकपको डार्क हर्स भनेर मानिरहेका छन्। ड्रोग्बा र टुरेको युगले अफ्रिकी फुटबललाई विश्व सामु चिनायो। अब अमाद डियालो, यान डियोमान्डे र फ्राङ्क केसेको पुस्ताले यो विरासतलाई अर्को स्तरमा पुर्याउने अवसर पाएको छ। Let's play Nepal. Like, share and subscribe.